नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। एनसेल प्राइभेट लिमिटेड कम्पनीबाट पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण भइसकेको छ र अब यो सँगै एनसेलले सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन गर्नेछ र एनसेलले कहिले आइपिओ निष्कासन गर्नेछ, के कति किता आइपिओ निष्कासन गर्नेछ र कुन विधिबाट आइपिओ निष्कासन गर्दैछ भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछु यो भिडियोमा हजुरहरूलाई। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर मार्केट तथा आइपिओ सम्बन्धी नयाँ नयाँ भिडियो हेर्नको लागि तपाईहरुले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हजुरहरूले सुन्न र देख्न सक्नुहुनेछ। एनसेल गत साउन 19 गते प्राइभेट लिमिटेड कम्पनीबाट पब्लिक लिमिटेड कम्पनीमा परिणत भएको छ र यो सँगै एनसेलको नाम पनि परिणत भएको छ। पहिले यसको नाम एनसेल प्राली रहेको थियो भने परिवर्तन भइसकेपछि एनसेल आजिएटा लिमिटेड कायम भएको छ र गत साउनदेखि यता यसले एनसेल आजिएटा लिमिटेडकै नाममा रहेर कारोबार सञ्चालन गर्दै आइरहेको छ। र कुनै पनि कम्पनीले सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन गर्नको लागि उनीहरू पब्लिकमा जानुपर्ने हुन्छ र एनसेल पनि पब्लिकमा गइसकेपछि यसलाई आइपिओ निष्कासन गर्नको लागि बाटो खुलिसकेको हो। र यो एनसेल आजिएटाको आइपिओ कहिले निष्कासन हुन्छ, के कति किता निष्कासन हुन्छ, कुन विधिबाट निष्कासन हुन्छ भन्ने जान्नुभन्दा पहिले हामीले सबैभन्दा पहिले यसको ब्याकग्राउन्डसँग, यस कम्पनीको ब्याकग्राउन्डसँग चाहिँ राम्रोसँग जान्नुपर्ने हुन्छ। आउनुहोस् यसको ब्याकग्राउन्डको बारेमा कुराकानी गरौँ। पहिला यो कम्पनी हाम्रो नेपालको प्राइभेट टेलिकम्युनिकेसन क्षेत्रकै सबैभन्दा ठुलो कम्पनी हो। यसमा विदेशी लगानी रहेको छ। यसमा मलेसियाको एक्जिएटा ग्रुपको 80% लगानी रहेको छ भने बाँकी 20% लगानी हाम्रै नेपालको भावना सिंह श्रेष्ठज्यूको रहेको छ। यस कम्पनीको इतिहासलाई हेर्दा 2004मा यस कम्पनीको नाम मेरो मोबाइल रहेको थियो भने 2004देखि 10सम्म यसले मेरो मोबाइलको नाममा रहेर सेवा दिइरहेको थियो भने 2010मा यसको नाम मेरो मोबाइलबाट परिवर्तन भएर एनसेल प्राइभेट लिमिटेड भएको थियो र 2016मा एनसेललाई एक्जिएटा ग्रुपले किनेका थिए र त्यसपछि यसको नाम एनसेल एक्जिएटा भयो र 2020मा यो कम्पनी पब्लिकमा गयो र पब्लिकमा गइसकेपछि यो कम्पनीको नाम एनसेल एक्जिएटा कम्पनी लिमिटेड रहेको छ र यो कम्पनीको चुक्ता पुँजी 10 करोड रुपियाँ रहेको छ। यो कम्पनी पब्लिकमा जानुको मुख्य कारण कम्पनी ऐन 2063 को दफा 12 ले रु 5 करोडभन्दा बढी चुक्ता पुँजी भएको दूरसञ्चार सेवा प्रदायक कम्पनी पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण हुनुपर्ने व्यवस्था गरेको छ र त्यही व्यवस्था बमोजिम एनसेलले पब्लिक लिमिटेड बनेको हो। विगतका केही वर्षहरूदेखि आइपिओ निष्कासन गर्ने चर्चा चले पनि एनसेलको पुँजीगत लाभकर विवादका कारण कुनै कार्य अगाडि बढाउन सकेको थिएन एनसेलले योभन्दा पहिले र एनसेलले लाभकर विवाद टुङ्गाएपछि पब्लिक कम्पनीमा गएको थियो। एनसेलले गएको आर्थिक वर्ष 76-77मा रु 33 अर्ब 95 करोड आयकर तिरेको छ। यसमा एनसेलको स्वामित्व खरिद बिक्री हुँदाको करिब रु 22 अर्ब आयकर पनि जोडिएको छ। यो रकम घटाउँदा पनि एनसेलले गएको वर्षको नाफाबाट झन्डै 12 अर्ब आयकर सरकारलाई बुझाएको छ। त्यसैगरी 10 करोड चुक्ता पुँजी रहेको एनसेलले सेयर जारी गर्ने प्रक्रिया पनि अघि बढिसकेको छ र यसले सर्वसाधारणहरूलाई 20% सेयर निष्कासन गर्ने सम्भावना रहेको छ म्याक्सिमम। एनसेलले निष्कासनको विषयमा धितोपत्र बोर्ड र नेपाल दूरसञ्चार प्राधिकरणसँग समन्वय गरिरहेको छ अहिले र अहिलेसम्म चाहिँ यसले के कति किता आइपिओ निष्कासन गर्ने भन्ने अहिलेसम्म खुलिसकेको छैन र यसले चाहिँ जहाँसम्म चुक्ता पुँजीको 20% चाहिँ आइपिओ सेयर निष्कासन गर्नेछ र सम्भवतः यसले बुक बिल्डिङ विधि वा प्रिमियम मेथडबाट आइपिओ निष्कासन गर्नेछ, किनकि बुक बिल्डिङ विधि नेपाल धितोपत्र बोर्डले ल्याएको नयाँ विधि हो आइपिओ निष्कासन गर्नको लागि, जहाँ चाहिँ कम्पनीहरूले आफ्नो कम्पनीको उचित मूल्य प्राप्त गर्ने गर्दछन् भने लगानीकर्ताहरूले पनि कम्पनीको पर्फर्मेन्स अनुसार नै त्यस कम्पनीको आइपिओलाई लगानी गर्नुपर्ने हुन्छ। र कुनै पनि कम्पनी बुक बिल्डिङबाट आइपिओ निष्कासन गरिसकेपछि त्यस कम्पनीको आइपिओमा हामीले 100 रुपियाँमा पाइँदैन र त्यस कम्पनीको आइपिओमा न्यूनतम 50 किता आवेदन दिनुपर्ने नै हुन्छ र जसको मूल्य 100 भन्दा माथि नै रहेको हुन्छ। र यही बुक बिल्डिङ विधिमा नै रहेर सर्वोत्तम सिमेन्टले आइपिओ निष्कासन गर्नको लागि प्रक्रिया अगाडि बढाइसकेको छ। त्यसको बारेमा म हजुरहरूलाई अर्को विषयमा जानकारी दिनेछु। र अब यो एनसेलको आइपिओ कहिले निष्कासन हुँदैछ त भन्ने विषयमा हल्का जानकारी लिउँ।
कुनै पनि कम्पनी प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेड कम्पनीमा परिणत भइसकेपछि त्यसले एजिएमबाट अर्थात् वार्षिक साधारण सभाबाट पारित भएको हुनुपर्नेछ र एनसेलले पनि साधारण सभाबाट पारित भइसकेपछि उसले नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै जानेछ र आइपिओ निष्कासनको लागि अनुमति माग्दै नेपाल धितोपत्र बोर्ड पुगिसकेपछि धितोपत्र बोर्डले उसलाई आइपिओ निष्कासनको अनुमति दिइसकेपछि मात्र उसले सर्वसाधारणहरूलाई आइपिओ निष्कासन गर्न पाउनेछ। तर त्यो काम अब आगामी वर्षको चाहिँ सरी यही वर्षको साउन पछाडि मात्र हुनेछ, किनकि कुनै पनि कम्पनी आइपिओ निष्कासन गर्नको लागि प्राइभेट लिमिटेड कम्पनीबाट पब्लिक लिमिटेडमा कम्पनी गइसकेपछि एक वर्ष अवधि चाहिँ उसले कुर्नुपर्ने हुन्छ। एक वर्षको अवधिसम्म उसले आइपिओ निष्कासन गर्न पाउने छैन। र एनसेल पनि साउन 19 गते पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण भएको थियो र यो सँगै उसले यही वर्षको अर्थात् 2077 साउन 19 गते एनसेल पब्लिक लिमिटेडमा गएको थियो भने अब 2078को साउन 19 गतेसम्म चाहिँ यसले आइपिओ निष्कासन गर्न पाउने छैन र त्यस पछाडि यसले आइपिओ निष्कासनको प्रक्रिया अगाडि बढाएर आइपिओ निष्कासन गर्नेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई र यस्तै यस्तै सेयर मार्केट तथा आइपिओ सम्बन्धी नयाँ जानकारी लिनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।